कथा भित्रको कथाको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी छेडाघाट नगरपालिका वडा नम्बर 10 खल्टाकुराको गाउँमा अवस्थित छौँ, जहाँ वर्षौँ 13-14 वर्ष पहिलेदेखि साहित्य लेख्दै आउनुभएको र साहित्य तथा राजनीतिक मार्फत समाजसेवा गर्दै आउनुभएको सुगमराज बुढाज्यूलाई आजको कथाको मुख्य पात्रको रूपमा उभ्याएका छौँ। उहाँको साहित्य लेख्दै गर्दा र राजनीतिक अनुभव गर्दै गर्दा उहाँका आरोह अवरोह र उहाँहरूको उतार चढाव र यो गाउँघरका विविध समस्याहरू बारेमा हामी उहाँबाटै निहाल्नेछौँ। छेडाघाट नगरपालिका 10 को विकट बस्तीमा जन्मनुभएका सुगमराज बुढाले गजल मुक्तक लेख्न थालेको 13-14 वर्ष बितिसकेको छ।
मैले गजल मुक्तक लेख्न थालेको भन्नै पर्दा म अहिलेसम्म धन्दा धन्दै म 13-14 वर्षको बितिसकेको छ। मैले अलिअलि अब साहित्यमा अलिअलि गजल मुक्तहरू लेख्ने गर्छु, कहिलेकाहीँ यस्तै हो, गाउँघरमा अरू यस्तै छ मेरो बाँकी होइन। म अब कहिलेकाहीँ आफ्नो दुःखहरू गजल मुक्तकद्वारा प्रस्तुत गर्दछु।
गजल मुक्तक लेख्यौँ भने मानसिक सन्तुलन पनि सही रहन्छ र यसबाट धेरै कुरा सिकिन्छ भनेर नवपुस्ताहरूलाई आफ्नो अनुभव सुनाउँदै यसरी सुझाव दिन्छन् सुगमराज बुढा।
एकदम त्यत्तिकै व्यर्थैमा तपाईँको चुरोट रक्सी खाएर अब होइन त्यत्तिकै हल्ला गर्नुभन्दा गजल मुक्तकमा हाम्रो धेरै छ। हामीले गजल मुक्तक लेख्यौँ भने हाम्रो दिमाग पनि अलिकति सही हुने र हामीले नजानेका कुराहरू जस्तो कि अब नेपालीमा बहरबद्ध गजलले पनि अब धेरै कुरा सिकाउँछ। हामीले गजललाई कसरी लेख्ने, गजल भनेको के हो, गजलमा मेन हुनुपर्ने कुराहरू के हुन्छन्, त्यो कुराहरू म सिकाउन चाहन्छु नयाँ अब हामीभन्दा पछाडिका युवाहरूलाई। कसैले कोही सिक्न चाहनुहुन्छ भने म सिकाउन चाहन्छु उहाँहरूलाई ग्रुपद्वारा, पेजद्वारा, या त हुन्छ एकदम प्रत्यक्ष भेटेर कतै होइन, किताबद्वारा कतै कापीमा लेखेर हुन्छ, म उहाँहरूलाई त्यसरी सिकाउँछु भन्ने म सिकाउन चाहन्छु, कोही सिक्न हुन्छ भने।
खासमा बहर के हो र यो कसरी लेख्न सकिन्छ भनेर हामीले प्रश्न गरेका थियौँ।
बहर भनेको तपाईँको एउटा बहरबद्ध भनेपछि किन कुनै पनि कुराहरू एउटा सूत्र अनुसार तपाईँ लेख्ने भएको कारणले गर्दा त्यसैको माध्यममा अब अहिले जस्तो कि हाम्रो गुरु हुनुहुन्छ आवास शर्मा टक गुरुङहरूले, उहाँहरूले एउटा बहरबद्धको लागि एउटा बुकै प्रकाशित गर्नुभएको छ। तसर्थ त्यसै अनुरूप हामीले त्यही गजललाई हामीले सब लेख्नु त सबैले लेख्छन्, कसैले कथा लेखेका हुन्छन्, कसैले गीत लेखेका हुन्छन्, तर सबै कुराहरूलाई बहर भनिँदैन, गजल भनिँदैन। तसर्थ त्यसै कारणले हामीले सूत्र अनुसार, सूत्रभार अनुसार लेख्ने माध्यम एउटा सिस्टम त्यो अब त्यसरी हामीले गजल चाहिँ बहरमा होस् या त स्वतन्त्र शैलीलाई त अहिले बहरले गजलै भन्दैन, कुरा त्यही हो। अब त्यही अनुसार हामी बहरमा अब म त्यसरी मैले बहर पनि सिकेको छु थोरै थोरै मानेमा। हिजो मैले पनि सिक्दै गर्दा स्वच्छन्द गजल मैले सिकेको हुँ, त्यहीँबाट म प्रेरित भएर मैले अहिले बहरमा पनि पाइला टेकेँ। बहरका केही खुट्किलाहरू पनि मैले लेख्ने गर्छु। बहरमा पनि म त्यति बहरको त्यति भाषित विद्यार्थी त होइन, मैले अहिले पनि सिक्दैछु, म सिक्ने क्रममै छु, सिकिराखेको छु। पहिला सुरुमा मैले स्वतन्त्र नै लेखेको हुँ, किनभने स्वतन्त्र शैलीको गजल लेखेँ। अहिले मलाई लाग्छ कि बहरमा पाइला टेकिसकेपछि अब स्वतन्त्र शैलीका गजलहरू त गजल होइनन् भन्न म सक्दिनँ, किनभने गजल हुन्, तर त्यसमा किनभने त्यही हो, नियमहरू हुन्छन्, काफियाहरू हुन्छन्, काफियामा कति दोषहरू हुन्छन्, त्यो दोषहरूलाई सिद्ध गर्दै जाँदा किनभने त्यो गजल जस्तो नलाग्ने भएको कारणले गर्दा त्यसैले अब बहरले अब यसलाई एकदम सूत्र अनुसार सूत्रभारमा तपाईँको परिभाषित गरेको छ। त्यसैले तपाईँको अब यो लेख्नेहरूलाई त्यो होइन, लेख्न मिल्दैन पनि भनिँदैन, मेरो बुझाइमा त्यो भन्दिनँ म। लेख्नुहुन्छ उहाँहरूले लेख्नुहोस्, त्यसै सिक्दै सिक्दै जानुहोला, बहरको खुड्किलामा पनि आउनुहोला तपाईँहरू, छन्द पनि अलिअलि केही तपाईँहरूले सिक्नुहोला। र यसको मेन भाषित भनेको बहर अनि छन्द यी नै हुन्। अब अन्य कुराहरू हामी लेख्ने क्रममा त लेख्छौँ, हामी पहिले सिक्दै गर्दा होइन के के हुन्छ, यो के हो यो के हो भन्ने थाहा हुँदैन हामीलाई। थाहा हुँदै जाँदा अब स्वतन्त्र शैलीमा अलि केही न केही तपाईँको धेरै दोष हुने भएको कारणले गर्दा बहरबद्ध एकदम बहरले एकदम यसलाई तपाईँको एकदम नियमअनुसार तपाईँको सबै कुराहरू फट्काएको हुन्छ। त्यसैले तपाईँको अब नयाँ साथीहरूलाई म भन्छु तपाईँहरू सिक्नुहोला, सिक्दै आउनुहोस्, बहरमा पनि तपाईँहरूलाई पाइला टेक्नुहोस्, बहर छन्दमा के हो त्यो बुझ्दै जानुहोला।
त्यहाँ धेरै छ, तपाईँ धेरै भाषित कुराहरू हुन सक्छन्। त्यही भएको कारणले गर्दा तपाईँको अब स्वतन्त्र लेख्नेहरूलाई गजलै होइन, तपाईँहरूले त्यो लेख्न पनि मिल्दैन भन्न म सक्दिनँ। त्यही हजुर, मेरो त्यही हो, एकदम लेख्नुहोस् तपाईँहरू, एकदम उत्कृष्ट लेख्नुहोला, आउनुहोला, लेख्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। यो पाठ तपाईँको हामीले सिकेर कहिल्यै पनि सकिने छैन। हामी मरेतुल्य होला, हामी मरेर गए पनि तपाईँको हामीले लेखेको कुराहरू अमर हुन्। हामीले लेखेको कुराहरू सानातिना लेख्ने क ख लेखे जस्तो होइन, यसमा अलिकति त्यही सूत्रानुभाष हुन्छ, सूत्र अनुसार लेख्नुपर्ने हुन्छ।
हामीले रचनाको लागि आह्वान गर्दा उनले आफ्ना केही रचनाहरू यसरी श्रवण गराउँछन्।
मुक्तक सुरु हुन्छ यसरी। नेताहरूलाई त खानाको मिठो परिकार चाहिन्छ, नेताहरूलाई त खानाको मिठो परिकार चाहिन्छ, कुर्सीमा बस्ने भए जनतालाई अधिकार चाहिन्छ। नेताहरूलाई त खानाको मिठो परिकार चाहिन्छ, कुर्सीमा बस्ने भए जनतालाई अधिकार चाहिन्छ। अझै पनि सम्मान होइन स्वाभिमान बेच्नेहरूलाई, अझै पनि सम्मान होइन स्वाभिमान बेच्नेहरूलाई, जनताहरूको ओठमा घृणा र तिरस्कार चाहिन्छ। नेताहरूलाई त खानाको मिठो परिकार चाहिन्छ, कुर्सीमा बस्ने भए जनतालाई अधिकार चाहिन्छ। जाऊ प्रिय खुसीको संसार बनाएर आउनु, जाऊ प्रिय खुसीको संसार बनाएर आउनु, हिराको हार सुनको माला लगाएर आउनु। जाऊ प्रिय खुसीको संसार बनाएर आउनु, हिराको हार सुनको माला लगाएर आउनु। बिन्ती गर्छु म दुखीलाई दुखैमा बाँच्न देऊ, बिन्ती गर्छु म दुखीलाई दुखैमा बाँच्न देऊ, आफ्नो जिन्दगी फुलझैँ रङ्ग्याएर आउनु। जाऊ प्रिय खुसीको संसार बनाएर आउनु, हिराको हार सुनको माला लगाएर आउनु। हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, तसर्थ हटाएकै दिन फिर्ता पठाउँछु तिम्रो नाम। हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, तसर्थ हटाएकै दिन फिर्ता पठाउँछु तिम्रो नाम। अब मात्र सम्झना बाँकी छ है घरको भित्तामा, अब मात्र सम्झना बाँकी छ है घरको भित्तामा, कतै जीवनसाथी भेटेपछि सटाउँछु तिम्रो नाम। हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, तसर्थ हटाएकै दिन फिर्ता पठाउँछु तिम्रो नाम। प्रेमको लागि त मुटु बेच्ने कोही छैन दुनियाँमा, प्रेमको लागि त मुटु बेच्ने कोही छैन दुनियाँमा, साँच्चै हिरा जस्तै बहुमूल्य बनाउँछु तिम्रो नाम। हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, तसर्थ हटाएकै दिन फिर्ता पठाउँछु तिम्रो नाम। जिन्दगीको सकसभित्र रहेर पनि म प्रयत्न गर्छु, जिन्दगीको सकसभित्र रहेर पनि म प्रयत्न गर्छु, हो जलेको दिलको कुनाबाटै कटाउँछु तिम्रो नाम। हो मेरो दिलको डायरीबाटै हटाउँछु तिम्रो नाम, तसर्थ हटाएकै दिन फिर्ता पठाउँछु तिम्रो नाम। धन्यवाद। बहर मुतादारिक मखुल्ला है, यसरी पनि लेखेको छु मैले, विश्राम अफिसी छ यहाँ। झुकाएर दिल अँधेरी लिएर आयौ नयन, झुकाएर दिल अँधेरी लिएर आयौ नयन, मेरो जिन्दगी धरामा रोकी जलायौ नयन। झुकाएर दिल अँधेरी लिएर आयौ नयन, मेरो जिन्दगी धरामा रोकी जलायौ नयन। हटायौ लहर, हटायौ लहर विरोधी भई छिचोल्दै सखा, हटायौ लहर विरोधी भई छिचोल्दै सखा, सफरमा सधैँ अपुरा कदम उठायौ नयन। झुकाएर दिल अँधेरी लिएर आयौ नयन, मेरो जिन्दगी धरामा रोकी जलायौ नयन। अचानो बने सधैँ दिल ढलेर रोशनी हुँदा, अचानो बने सधैँ दिल ढलेर रोशनी हुँदा, नजरले मुटु कसरी कथित बनायौ नयन। झुकाएर दिल अँधेरी लिएर आयौ नयन, मेरो जिन्दगी धरामा रोकी जलायौ नयन। सधैँ घात अनि चुनौती दिएर टुलु टुलु हेरे, कठै प्यारको निशानी जफत गरायौ नयन। झुकाएर दिल अँधेरी लिएर आयौ नयन, मेरो जिन्दगी धरामा रोकी जलायौ नयन।
यहाँका राजनीतिक कार्यकालका अनुभव के कस्ता छन् र नयाँ पुस्तालाई राजनीतिकमा आउन के कस्तो खुबी चाहिन्छ त भनेर हामीले प्रश्न गरेका थियौँ।
हामी जस्ता नयाँ युवाहरूलाई राजनीतिमा उत्रिन त्यति सजिलो छैन, एकदम सकस छ। मैले 3 वर्ष कार्यकाल सचिवको बिताउँदै गर्दा मसँग भएका अनुभवहरू यसर्थ छन् कि मैले राजनीतिमा मैले लगभग मैले भन्दा पनि हामी जस्ता युवाहरूलाई अग्रपङ्क्तिहरूले हामीलाई सहजै स्वीकार्दैनन् भन्ने मलाई लाग्छ। केवल स्वीकार्नु पनि भएको छैन उहाँहरूले हामीलाई, त्यो नवपङ्क्तिहरूलाई जो पुराना हुनुहुन्छ उहाँहरूले हामीलाई कहिल्यै पनि त्यो भूमिकामा हामीलाई कठिन हुन उभिन गाह्रो भएको छ। उहाँहरूले सहज हामीलाई स्वीकार्नु हुँदैन। तसर्थ हामी त्यही कारणले हामी के भन्दछौँ भने राजनीति भनेको एउटा हो, एउटा राजनीति पनि एउटा नभई नहुने हो। हाम्रो जिन्दगीमा राजनीति पनि अनिवार्य छ। जस्तो कि धर्म, राजनीति, साहित्य हाम्रो आफ्नो आफ्नै भने जस्तै हो, त्यो पनि अनिवार्य भएकै कुरा। राजनीति पनि हामीलाई हुनैपर्छ, राजनीतिमा हामी होमिनै पर्छ। अहिलेको नवयुवाहरूलाई म के भन्छु भने राजनीतिमा तपाईँहरू आउनुहोस्, एकदम नयाँ चेतना, नयाँ जागरुक, एकदम के अरे गाउँघरलाई कसरी तपाईँहरू हुन्छ नि आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो ठाउँबाट कसरी तपाईँहरूले कसरी सहयोग गर्ने, कसरी सम्प्रेषण गर्ने। जस्तो कि राजनीतिमा जाने बित्तिकै तपाईँ कसैलाई धोका दिने, हरेक कुराहरू यस्ता कुराहरू तपाईँहरू त्यागेर समाजसेवामा अग्रसर भएर तपाईँहरू आउनुहोला। जस्तो कि हामीले कहीँ कतै कोही ज्येष्ठ एकदम बुढा आमा बुवाहरूलाई हामीले कतै देख्यौँ भने उहाँहरूलाई कतै उहाँहरू जस्तो कि भारी बोक्नु भएको हुन्छ, नाम्लो बोक्नु भएको हुन्छ, उहाँहरूलाई एकछिन सहयोग गर्न सक्छौँ हामीले। त्यसरी आउनुहोला तपाईँहरू, हरेक कुराहरू एकदम बुझेर आउनुहोला। हामी जस्तो कि तपाईँको अहिलेसम्म जो दादागिरी गुन्डागर्दी तरिकाले राजनीतिमा आएका मान्छेहरू सकभर उनीहरू तपाईँको जिन्दगीभरि फलिफाप त हुँदैनन्, एकदम उनीहरू जिन्दगीभर तपाईँ अगाडि त्यही उसमा अगाडि हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन। अबको जनता भनेको एकदम अबको नवपङ्क्ति भनेको एकदम चलाक छ, उहाँहरू पढे लेख्नु भएको छ, बुझ्नुभएको छ। त्यसरी आउनुहोला, एकदम बुझेर आउनुहोला, बुझेर आउनुपर्छ। हामीलाई राजनीतिमा सहज तरिकाले हामीलाई राजनीति के अरे हरेक विभिन्न दल होलान् या त स्वतन्त्र शैलीबाट कोही आउन सक्नुहोला, त्यो आफ्नो हुन्छ नि विचार। जसरी आए पनि हामीले त्यो तपाईँको नराम्रो संस्कारबाट अगाडि आएर हामीलाई फाइदा छैन। हामी जनमासमा तपाईँको एकदम झुलेर घुमेर जनमासलाई तपाईँको हामीले यो मान्छे ठिक छ है, सही छ है भन्ने तरिकाले आउनुहोला। हाम्रो त्यो नै तपाईँको राजनीतिमा आउँदाखेरि त्यो हुन्छ। अनि बल्ल तपाईँको हामीलाई सबैले तपाईँको चिन्न सक्नुहुन्छ, सबैले हामीलाई तपाईँको भरोसाको पात्र बनाउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई। यसमा मलाई लाग्छ सायद हाम्रो जनप्रतिनिधिहरू उहाँहरूसँग बिल्कुल तपाईँको यो हाम्रो गाउँ टोललाई कसरी विकास गर्नुपर्छ भन्ने उहाँहरूसँग मेन एजेन्डाहरू पनि छैनन्। र पहिलो कुरा, दोस्रो कुरा उहाँहरू त्यति सक्षम व्यक्तित्व पनि होइन भन्ने लाग्छ मलाई। किनभने उहाँहरूसँग सक्षम एजेन्डा पहिला नै तपाईँको एजेन्डा हुन्छ, गाउँलाई कसरी म तपाईँको हरेक क्षेत्रबाट तपाईँको अगाडि बढाउन चाहन्छु, कृषि पकेट क्षेत्र कसरी बनाउने गाउँलाई भन्ने कुराहरू उहाँहरूसँग छैन। क्षमता अभिवृद्धि नभएको कारण यही हो, हामीसँग उहाँहरूसँग क्षमताको कमी कमजोरी छ। अब हाम्रो ठाउँमा हामी जस्ता युवा पङ्क्तिहरूलाई उहाँहरू अगाडि बढ्न दिनु हुँदैन। हरेक ठाउँबाट तपाईँको उहाँहरू चेकबार गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, गर्नुभएको पनि छ। अहिलेसम्म हामी युवाहरू सहज रूपमा अगाडि राजनीतिमा बढ्न सकेका छैनौँ। त्यसै हुँदै गर्दा यहाँ हाम्रा विकासहरू, कैयौँ विकासहरू, हामीलाई चाहिएका विकासहरू सडक, खानेपानी हो, मेन शिक्षा हो। यसमा हामीले उहाँहरूलाई जनप्रतिनिधिलाई उहाँहरूको टाउकोमा नथुपारेर हामीले के गर्ने त? म पनि हो एउटा, अहिले पनि म पनि राजनीतिक पेसामा म पनि अगाडि बढिराखेको छु। तर पनि मलाई के लाग्छ भने उहाँहरू अर्काको कुरा पनि खानु हुँदैन, सुन्नु हुँदैन। उहाँहरू आफ्नो तरिकाले आफ्नै उसमा होमिनु भए हुन्छ। उहाँहरूसँग तपाईँको अहम छ, यो अहम नहोस् भन्छु म। किनभने उहाँहरूले सबैलाई मिलाएर सबै जनजाति, सबै हामी यहाँ बासिन्दा जति छौँ सबैलाई एकमुष्ट रूपमा बढाएर अगाडि जानुभयो भने उहाँहरूको कल्याण हुन्छ। अनि हाम्रो कुराहरू गुनासो सुन्नुभयो भने कसरी कहाँबाट जाने, के गर्ने होला, हुनसक्छ हाम्रो वडामा बजेटको अभाव होला। यस्तै तमाम साथीहरू हुनुहुन्छ साहित्य क्षेत्रमा, त्यसपछि यस्तै पत्रकार साथीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू मार्फत यो कुराहरू राज्यले पनि सुनोस्, राज्यको विभिन्न अङ्गहरूले यो कुराहरू सुनोस्, हाम्रो गाउँ टोलमा विकास होस्। र यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ अहिले पनि, उहाँहरूलाई केही कुरामा अझै पनि सक्षम हामीले भनेको कुराहरू उहाँहरूले सुन्नु पर्यो। उहाँहरू केही हरेक कुराहरूमा यस्तै हामीले उहाँहरूलाई घचघच्याउनु पनि बल्ल उहाँहरू पनि एकदम सक्षम हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ। अनि बल्ल मात्रै हाम्रो यहाँ सानोतिनो केही होला, थोरै भए पनि हाम्रो बजेटले यहाँ प्राथमिकता पाउने छ। उहाँहरूको त्यो बजेट अहिलेसम्मको जति आएको छ त्यो बजेट कहाँ कति छ के छ भन्ने कुरो हामीलाई पनि जानकारी छैन। यसर्थ यो कुराहरू सबै कुराहरू यो तपाईँहरू पत्रकार साथीहरू मार्फत या त हामी राजनीतिक पेसा गर्ने साथीहरू मार्फत यो कुराहरू बाहिर आओस्। कति छ हाम्रो वडामा बजेट, कति आउनुपर्छ, वार्षिक कति हुनुपर्छ, हाम्रो टोलमा अहिले के भइराखेको छ, यो कुराहरू उहाँहरू गोप्य रूपमा गर्नुहुन्छ। यो कुरा एकदम आउट हुनु पर्यो। कहाँ कसरी बजेट हाल्ने, कुन ठाउँमा के छ आवश्यकता, त्यो कुराहरू जनमासको कुराहरू सुन्नुहुन्छ उहाँहरूले, अहिलेसम्म सुन्नु हुँदैन। हामी त्यो भएर हामी पछि परेका छौँ। हाम्रा सडकहरू, हाम्रा कैयौँ खानेपानीका मुहानहरू अझै पनि अस्तव्यस्त छन्। हाम्रो यहाँ जनताहरू पीडित छ।
लुम्ती खोला जलविद्युत सञ्चालन भएको 5-6 वर्ष बितिसक्दा पनि जनताहरूले निरन्तर उपभोग गर्न पाएका छैनन्। यसको मुख्य जड के हुन सक्छ त भनेर प्रश्न गर्दा उनको जवाब सुनौ।
यो विद्युत हाम्रो लम्ती खोला जलविद्युत आयोजना है, लम्ती खोला जलविद्युत आयोजना यहाँ सुचारू भएको धन्दै धन्दै अहिले समथिङ तपाईँको 5-6 वर्ष जति बित्यो होला। त्यसै हुँदै गर्दा यसमा तपाईँको हामी पनि यहाँ तपाईँको हामीले पनि धेरै तपाईँको हाम्रो हामीले कामहरू गऱ्यौँ, पारिश्रमिक गऱ्यौँ हामीले होइन, हाम्रो पारिश्रमिक पाइएनौँ, हामीले काम गरेको त्यो तपाईँ सबै श्रमदान जस्तो रूपमा गयो। यहाँको जनताहरू सबै दुखी छन्, पीडित छन्। यहाँ कसैले पनि तपाईँको यो लम्ती खोला जलविद्युत आयोजनामा काम गरेको पारिश्रमिक पाउनु भएको छैन। अनि दोस्रो कुरा हामीले आफ्नो घर जग्गा लाल पूर्जा धितो राखेर हामीले पैसा निकासा गर्न लगाउनु भएको थियो। यहाँ समितिहरूले हामीलाई एउटा आश्वासन दिनुभएको थियो। के आश्वासन दिनुभएको थियो भने तपाईँहरूको एउटा समूह बनाइन्छ, समूहद्वारा तपाईँहरूलाई पैसा निकालिन्छ, निकालिसके तपाईँहरूलाई भोलि कुनै आर्थिक भार पर्दैन, नपरेपछि तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर हामीलाई त्यस्तो आश्वासन दिएर यहाँ हामीलाई खाता खोलेर हामीले पैसा निकाल्नसम्म सम्भव भयो, निकाल्यौँ र पनि तपाईँको काम पनि चालु भयो। त्यो पैसा अहिलेसम्म तपाईँको यो लम्ती खोला जलविद्युत आयोजनाले अहिलेसम्म त्यो पैसा तपाईँको फर्चेट गरेको छैन। बैङ्क खाताबाट धन्दा धन्दै 33 लाख रुपियाँ निकालिएको थियो, यसको तपाईँको फर्चेट भएको छैन अहिलेसम्म। यो लम्ती खोला जलविद्युत आयोजना ऋणमा छ। यो ऋणमा हुनुको कारण के हो भन्ने कुरा मलाई पनि वास्तविक यसको विस्तृत जानकारी थाहा छैन। यसको लागि हाम्रो यो समितिहरू हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा हामीले पनि बारम्बार घचघच्याएका छौँ। उहाँहरू भन्नुहुन्छ घाटा लाग्यो भन्नुहुन्छ, कसरी घाटा लाग्छ, त्यसको शीर्षक छैन, त्यो घाटा लाग्यो, उहाँहरूको हरेक कुराहरू बिलिङ केही छैन, कसरी घाटा लाग्यो भन्ने हामीले। त्यही भएर हामी पनि यहाँ अहिले यो कुराहरूको विस्तृत जानकारी हामीसँग नभएको कुरा हो। तसर्थ त्यही भएर म के भन्छु भने यो आयोजनाको के अरे जो हुनुहुन्छ आयोजना चलाउने साथीहरू, उहाँहरूले यो हाम्रो लाइसेन्स, हाम्रो लाल पूर्जा धितो राखिएको छ, यसलाई तपाईँको छिटोभन्दा छिटो कसरी हुन्छ उहाँहरूले ऋण तिरेर हाम्रो लाल पूर्जा उगाइदिनु हुनेछ भन्ने म आशा गर्दछु।
खलाटाकुराको सडक पनि सधैँ अवरुद्ध किन त? कुन कुराको कमीले गर्दा यातायात साधनहरू चल्न सकेनन् भनेर पनि सोधेका थियौँ।
अहिले ठिक प्रश्न सोध्नुभयो। हाम्रो यो बाटो सडक है, यो ट्र्याक ओपन भएको त यो धेरै अघि हो। अनि यसलाई अहिले सेकेन्ड कटिङ भनेर तपाईँको भन्ने थियो, यसको शीर्षक सेकेन्ड कटिङ भनेर तपाईँको शीर्षक राखिएको थियो। तसर्थ यहाँ काम गर्ने सेकेन्ड कटिङको लागि जो हुनुहुन्थ्यो समिति, उहाँहरूले तपाईँको यो हाम्रो सडकलाई एकदम लापरवाही तरिकाले उहाँहरूले काम अगाडि बढाउनु भयो। त्यसै कारण तपाईँको यहाँ बाटो बाढी पहिराहरू पनि गए। र दोस्रो कुरा तपाईँको उहाँहरूले जुन ठाउँमा काट्नुपर्ने, जुन ठाउँमा तपाईँको ट्र्याक ओपन भएको ठाउँ त पहिल्यै हो, तपाईँको यसमा जहाँ जहाँ पत्थरहरू छन् त्यो पत्थर नकाटेर जहाँ जहाँ तपाईँको जनताहरूको घर जग्गा छ त्यो फाल्ने काम गर्नुभयो। अनि त्यो फालेपछि पनि तपाईँको जुन जुन तपाईँको जहाँ जहाँ पत्थरहरू ढुङ्गाहरू छ, ठुल्ठुला चट्टानहरू छ, त्यो उहाँहरूले काट्नु भएन। उहाँहरूको लापरवाही एकदम थियो, पहिले नै एकदम लापरवाही थियो। त्यही लापरवाही स्वरूप अहिले तपाईँको बर्खी सिजनमा तपाईँको बाढी पहिरोहरू गयो। हाम्रो सडक तपाईँको जो पहिलेको ट्र्याकभन्दा पनि तपाईँको केही छैन, हामी भग्नाशेष छ हाम्रो। तपाईँको अहिले धन्दा तपाईँको मान्छे हिँड्दाखेरि पैदल हिँड्न पनि तपाईँको जोखिम छ। यसको अब मेन भनेको हामी समितिको लापरवाही ठान्छौँ। अब मैले त्यही ठानिराखेको छु अहिलेसम्म।
अन्तिममा हामीले छोड्नै नहुने प्रसङ्ग, श्रीराम माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गइरहनुको कारणहरू के के हुन सक्छन् त भनेर पनि सोधेका थियौँ।
अब हाम्रो विद्यालयको कुरा गरौँ, अब हाम्रो विद्यालय भनेको अब हाम्रो छेडाघाट वडा नम्बर 10 को धन्दै हेर्दै जाँदा पहिलो विद्यालय हाम्रो ए राममावि हो। यो राममाविको विषयमा हेर्नुपर्दा किनभने यहाँ शैक्षिक गुणस्तर खस्किनुको कारणहरू थुप्रै छन्। किनभने यहाँ तपाईँको कुनै पनि टिचरहरूको लागि तपाईँको होला हैन, यहाँ तपाईँको विज्ञापन पनि ओपन हुँदैन, सरहरू कुनै ट्यालेन्ट मान्छे आउन सक्दैन क्या यहाँ। ट्यालेन्ट नआइसकेपछि अब हाम्रो विद्यालय गुणस्तर त त्यसै पनि खस्किन्छ। अनि जो ट्यालेन्टेड व्यक्तिहरू आउनु हुँदैन, उहाँहरू किन आउनु सक्नुहुन्न भने यहाँ किनभने विद्यालयमा तपाईँको आफ्नो पारिवारिक जो पर हुनुहुन्छ, जो तपाईँको अध्यक्ष कोही हुनुहोला आफ्नो ठाउँमा होला हुनुहोला, उहाँहरूले तपाईँको आफ्नै व्यक्तिहरू भर्ना गर्ने, यहाँ तपाईँको शोषण दमन जस्तो तरिकाले होइन, ट्यालेन्टेड मान्छेहरू तपाईँको विज्ञापनद्वारा यहाँ कोही नल्याइने, जसको पहुँच छ उसैको मान्छेहरू यहाँ तपाईँ भर्ना हुने विद्यालयमा। त्यो भएको कारणले गर्दा तपाईँको शैक्षिक गुणस्तर खस्केको छ। किनभने उहाँहरूले लापरवाही तरिकाले शिक्षामा तपाईँ पढाउन सक्ने खालको क्यापेसिटी भएको, +2 पढाउन सक्ने क्यापेसिटी नभएको सरहरू यहाँ भर्ना भयो भने त्यसले कसरी विद्यालय तपाईँ सुधार्ला, विद्यार्थी कसरी ट्यालेन्ट होलान्, यो कुरा पनि छ त गहन। यस्तै यस्तै विषयले तपाईँ हाम्रो विद्यालय अहिले गुणस्तरहीन भएको छ।
तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, यस्तै विविध कथा र व्यथाहरू ल्याएर हामी सदाझैँ निरन्तर रूपमा उपस्थित भइरहनेछौँ। यो श्रृङ्खलाबाट भने सहकर्मी मित्र आलोकजीसँगै म रत्नराज पनि बिदा हुन्छु। नमस्कार।